दिदिउँ लैजानलाई कति कुराहरू भन्नु छ।
अघि त यो भन्छु, यो भन्छु, यो भन्छु।
अहिले जे गर्छन् गर्न दिनुहोस्, एकछिनको सुरु गरिदिनुहोस्।
रातिबाट भोलि म यस्तो भन्छु, भोलि म यस्तो भन्छु, माइक ल्याइदेऊ भनेर भन्दै हुनुहुन्थ्यो।
प्रशासनको मान्छेहरू कोही आएको?
कोही आउँदैन, कोही आउँदैनन्, कबाडी चलाउनु हत्या गर्नु मात्रै जाने लान गोली चलाएको
हिजो कोही आउनु हिजो पनि आफ्नो काम थियो र हामीले अनुसन्धान गरिरहेछौँ।
आउनुहुन्छ।
अब त्यहाँ एक हप्तामा के हुन्छ भन्ने कुरा बल्ल हामी भन्छौँ, नत्र त्यही एक हप्ता दुई हप्ता बाहेक अरू केही पनि छैन दाइ रेस्पोन्स यहाँको त। अब माथिबाट अब हजुरहरूले अलिकति प्रयास गर्नु
5 दिन 5 राति भइहाल्यो त, एक आँखो चिम्म गर्दैनन्, मुख बन्द गर्दैनन्, बोल्या बोले बोल्या बोले रातभरि एक आँखो हामीलाई पनि सुत्न दिएको छैन।
कोही छैन, कसैको मुख्यमन्त्री प्रदेश सभामा छलफल
अनि होइन, के कोही आएको छैन त नभनौँ हामी।
भेट्न जानुपर्छ भनेर पठाउनु भयो मुख्यमन्त्रीज्यूले भन्नुभयो।
सिडिओ साहब हो, अस्ति सिडिओ साहब पनि आउनुभयो, हिजो पनि सायद सिडिओ आउनु भएको छ। तर अब मेन कुरा दाइ, हजुर दाइ नमस्कार, कहाँ पुग्नुभयो? कहाँ पुग्नु? ल दाइ ल आउनुहोस् त, छिट्टो आउनुहोस्, यहाँ अहिले सबै साथीहरू यहीँ छन्। सरासर सरासर आउनु, ट्राफिक चोकबाट ट्राफिक चौरानिर उभिनु, त्यहीँनिर हो। हजुर कहाँ पुग्नुभयो तपाईँ? ल दाइ ल आउनुहोस्। यहाँ अहिले नेपाली काङ्ग्रेसको गगन थापाजी पनि हुनुहुन्छ। ल सबै मिडिया साथीहरू पनि यहीँ छन्। छानबिन टोली आइसक्यो। अब यो छानबिन टोली भन्दा अब यहाँ छानबिन टोली फेरि अर्को पनि छानबिन टोली आउने हो भने हामी सुन्दैछौँ रे आइसकेको छ कि के हो। यो छानबिन टोली यहाँ बार बार छानबिन टोली पठाएर राज्यको ढुकुटी दोहन गर्नुभन्दा
गोजीमा हालेको कोही नै
छानबिन गर्ने समिति पनि केन्द्रमै छ। यसैले त्यहीँबाट छानबिन गरेर अपराधी मात्रै बाहिर निकालिदियोस् भन्ने हामी सबैको उद्देश्य हो।
आज म एउटा छोरीलाई दिएर साथीहरूको बिचमा बस्छु। सरहरू
अब त्यहाँ आउँछ।
मलाई अहिले पागल भइरहेको छ। जहाँ जहाँ हेर्छु निर्मलालाई देख्छु, आकाशमा हेर्छु निर्मला देख्छु, पतालमा हेर्छु निर्मला देख्छु। श्रीकृष्ण भगवान्लाई देख्नु भएन, कंसले मार्नको लागि जहाँ भात दिएपछि कंस देख्ने भयो, श्रीकृष्ण देख्ने भयो, कंसले पानी दिएपछि त्यसमा छाया देख्ने भयो, ऊ आयो भन्ने भयो, छोडिदिने भयो, राति सुत्दाखेरि
भाइको दिमाग चाहिँ यसो भइसक्यो यहाँ बस्दा बस्दा।
मलाई पागल भन्दैछन् अहिले।
बोल्नु दिनुहोस्, के हो?
माछा मासु नखाने, म त कहीँको मान्छे थिएँ, मलाई अहिले शेर्पाको मान्छे भन्न आयो। म त गुरुधाममा गएर गुरुको सेवा गर्नु पऱ्यो, म गुरु पूर्णिमामा गएँ भने मेरो छोरीलाई घरबाट बोलाएर मारिदिने हो यसरी। मेरो छोरी मरिया छ, निर्मला मरिया छ, उको शरीर मरिया छ, उको आत्मा त तपाईँको खल्तीमा छ। अहिले मलाई यहाँ नेताहरू आउनु लाग्छन् पर्सनल भेट्नुको लागि काठमाडौँबाट प्लेनमा। मलाई बोलायो एक गिलास भन्दा निर्मला तपाईँ एउटा पुलिसवाला जबसम्म हतियार बिसाएर मेरो छोरीको लागि न्यायमा रोडमा आउँदैन तबसम्म न्याय पाउँदैन। तपाईँले जति मलाई आयो जसरी पत्रकार यहाँ राति बसेको पत्रकार इन्टरभ्यू दिन लाग्छ, यहाँ बसेर 12 घन्टा पत्रकारिता गर्छ, 12 घन्टा धरनामा बस्छन्। अहिले ज्योतिष आएको काठमाडौँको पत्रकार पहिला थाहा हुन लाग्छ, यहाँको पत्रकारलाई थाहा छैन। मेरोसँग सुतेको छ।
तपाईँ म पागल भएर भन्दैछु, मोबाइल म तपाईँको घरमा छोड्छु, म जङ्गलमा जान्छु, लोकेसनबाट थाहा पाउँछु, त्यहीँ आउँछन् मान्छे मोटरसाइकलमा मलाई मार्नको लागि। मेरो घरमा जब गएँ नि अस्ति 3जना कहाँ कहाँ हो भन्ने आउने, मेरो बहिनी कहाँ छ, रुपन्देहीको मान्छे यहाँ पुग्छ नि। मेरो दिदीले उहाँ पुलिस पठायो, गयो कि गएन पुलिस, म त यहाँ सुतेको छु। मेरो छोरा छोरी श्रीमती त दुईवटा चुक्कन लगाएर दारूको भित्र बसिदिने, झ्याल बन्द गरेर बाहिर हेर्ने हो। अहिले मलाई रगडले म यहाँ बसिरहेको छु, पागल भइरहेको छु। मलाई पुलिसले जबसम्म हतियार बिछाएर नेपाल सरकारका यिन जति आर्मी सेना छन् तबसम्म आउँदैन नि रोडमा, माओवादी आएको छ नि जति। मेरो छोरीले न्याय पाउँछ पाउँदैन? 3 करोड नेपालीले कानमा तेल हालेर कुद्ने हो मेरो छोरीको लागि। मलाई पनि मार्नु नि, घरमा लगेर मार्नको लागि घरमा लग्ने होइन मलाई, यहीँनिर मर्न दिनु मलाई, त्यहाँ फाँसी लगाएर प्रशासनको गेटमा झुन्डिएर। तपाईँ आउनु सहयोग गरिदिनु, एउटा मोफलर किनिदिनु तगडा, यसले फाँसी लगाउला नि, म सम्मान गरे मलाई शेरबहादुर देउवाले। सपनामा त आयो हुन्न नि, विपनीमा नआयो। फेसबुक चलाउन आउँदैन मलाई, मोबाइल हेर्न आउँदैन, घडी अरू किन्दिनँ नि। ए पागल भइहाल्छ। गोली उनले खेल्यो अगाडि, आगो जलायो पुलिसवाला सामने रोपनलाई पागल भएर सेलफाँस खाएको हुँ। म त आत्महत्या नहुने, म आफ्नो आत्मालाई हत्या गरेको खोजेको। मैले खोज्न जानु पऱ्यो नि स्कुलमा। मलाई अहिले पागल भन्दा स्कुलका सर म्याम विद्यार्थी आउँछ, कोटको खल्तीमा हात हालेर ड्रेस लगाएर स्कुल बाटोमा हिँड्दैछ, लाज आउँदैन त मलाई?
बोल्छन्, के भन्नुपर्ने उहाँसँग भन्न मन्त्रीज्यूसँग।
विद्यार्थीलाई लाज आएन, एक दिन क्याम्पस बन्द गर्न सक्दैन। तपाईँहरू एक दिन काठमाडौँबाट यहाँ आउनु सक्नुहुन्न मलाई मेरो छोरीको लागि। जब यति भन्दैछन् मलाई काङ्ग्रेसले यस्तो गर्यो, माओवादीले त्यस्तो गर्यो, उसले यस्तो गर्यो, म त मान्छेको पार्टीको नामै थाहा थिएन मलाई। म त पानीपुरी बेच्ने मान्छे हुन्, चटपटे बेच्ने मान्छे। चटपटे बेच्दा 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 म त छोरीहरूलाई मलाई आफै लाज लाग्छ, म रुन्छु। किन रुन्छु? तपाईँहरू यत्रो साथमा हुनुहुन्छ नि, मेरो तागत आएको छ मलाई। मलाई पागल भन्दैछन्, यहाँ आएर घर लग्दैछन्। दुई तिनजना महिलाहरू छन् यहीँ बसिरहेको छन्, मलाई घर लग्न कि एसडिएम बोलाउनु लाग्यो, हेडक्वार्टर बोलाउनु लाग्यो, लगेर कुट्छ त्यहाँभित्र। पत्रकारलाई सबैलाई थाहा छ काठमाडौँ। मेरो दिदीबहिनीलाई हेर त लक्ष्मीलाई पहिलो घाइते हो यो। पहिलो मेरो खल्तीबाट सेल फाँस खोसेर आफूले राखेको छ कि जलाइदियो थाहा छैन। मलाई केही भएपछि ऊ पनि जाने भित्र, तपाईँ पनि जान्नुहुन्छ अहिले। हाम्रो नेता बढेर हुन्छ, म त तपाईँ माओवादीको हो, काङ्ग्रेसको, मलाई थाहा छैन। मलाई ठेला बन्द गरेर चुनावको दिन जान्छ, रोपाइँको खेतमा जान्छ नि रामचन्द्र रोपाइँको लागि, अरे भोटको लागि हामीले रोपाइँ गर्न लागि भएपछि जुत्ता खोल्छन्, हाम्रो आँगनमा राख्छन्, फेरि जान्छन् ढिलोमा। म उठेको छु रे, तपाईँलाई बस कसले भनेको छ, किन उठ्नु भयो तपाईँ? गराउने थिएन किताब मेरो छोरी भोलि पाइलट हुन्थे हुन्थेन। एक सपना त मलाई होला, मेरो छोरीलाई बस्नेहरूलाई यहाँ यता र यता बस्नु दिएको छैन। एउटा आउँथे यहाँ टच भएपछि उता भाग्थे, एउटा आउँथे यहाँ टच भएपछि उता भाग्थे, पछि कता यहाँबाट झरेर कम्मर टुट्छ। त्यसमा म यहाँ संसारमा यसरी अर्काको गोलीबाट मर्न होला, तपाईँ जे खानुहुन्छ त्यही खाउँला, मलाई लग्नु नि काठमाडौँ। तपाईँ जहाँ जानुहुन्छ त्यहीँ लग्नु नि। निरूपाललाई कसरी लग्दैछ केपी ओली? म डर मान्नु केपी ओली भन्ने नाकीलाई पुगाइदिए यो समाचार सबै पत्रकारहरूलाई अहिले तुरन्त केपीकोमा पठाइदिए। मेरा दिदी बहिनी सबै आएर महाकाली गएर मैले कफन बटोलेर 6-7 वटा बाँध्नु परेको थिएँ। हिजो मलाई महाकालीमा लग्यो, मोहनलाई लैजाऊ महाकालीमा लगेर चिसोमा च्यार्छन् मलाई यसरी दिदीलाई पानीपट्टि कसरी लगायो मर्ला भने म मर्छु। मलाई अहिले गरम भइरहेको, मैले पसिना हेरेको छु नि, हेर कानबाट नाकबाट यसरी यसरी यसरी।
त्यो बिपिसिपी चेक गराएर सबै आउनु भएको थियो। यहाँमा पनि स्थानीय सरकारले पनि
आएर हेर्नु भएको
एकैचोटि हो त्यति हो। अस्ति
तपाईँले के भन्नु खोज्नु भएको हो?
आमा।
म चिन्छु उहाँलाई।